ल्याउने लागेको समयमा युवा लक्षित कार्यक्रमहरूलाई आफ्नो वार्षिक कार्यक्रममा नछुटाइयोस् र प्राथमिकताका साथ समेटियोस् भनी नगरपालिकाको ध्यानाकर्षण गराउनका लागि एउटा ध्यानाकर्षण पत्र ज्ञापन गर्न लागिरहेका छौँ। हामीले यस नगरपालिकाका मेयर साहब श्री रोहित कुमार शाहज्यूसँग पनि समय माग गरेका थियौँ। उहाँले आफ्नो व्यस्तताको कारण उपस्थित हुन नसक्ने कुरा हामीले जानकारी गराउनु भएको थियो। राष्ट्रिय युवासंघ गौरादह नगर कमिटीले तयार पारेको ज्ञापन पत्र एकपटक म वाचन गरेर यहाँहरूलाई सुनाउन चाहन्छु। राष्ट्रिय युवासंघ नेपाल गौरादह नगर कमिटी गौरादह झापा 1 नम्बर प्रदेश नेपाल, मिति 2078 असार 8 गते। श्री नगर प्रमुखज्यू, गौरादह नगरपालिका नगर कार्यपालिकाको कार्यालय गौरादह झापा। विषय ध्यानाकर्षण सम्बन्धमा नेपाली युवा आन्दोलनको मूल प्रवाह राष्ट्रिय युवासंघ नेपाल आफ्नो स्थापनाकालदेखि नै निरङ्कुश एकाधिकारवादी राज्य व्यवस्थाको विरुद्ध जनतालाई हक अधिकार सम्पन्न बनाउँदै समृद्ध समाज निर्माण गर्ने आन्दोलनमा नेतृत्वदायी भूमिका निर्वाह गर्दै आएको लाखौँ लाख नेपाली युवाहरूको प्राणभन्दा प्यारो सङ्गठन हो। जब जब मुलुकमा सङ्कट आइपर्छ, देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूले मुलुकको राष्ट्रियता, राष्ट्रिय अखण्डता, सार्वभौमसत्ता र राष्ट्रिय स्वाभिमान कमजोर बनाउन खोज्छन्। त्यति बेला मुलुकको अस्मिता रक्षाका लागि राष्ट्रिय युवासंघ नेपाल पहाड झैँ उभिने गरेको इतिहास छ। विभिन्न समयमा सम्पन्न भएका क्रान्तिहरू र 62-63को दोस्रो जनआन्दोलन मार्फत सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भएसँगै मुलुकमा राजनैतिक व्यवस्था परिवर्तन गर्ने आन्दोलनको एउटा कोर सम्पन्न भएको छ भने अब संविधानको कार्यान्वयन मार्फत सुखी नेपाली समृद्ध नेपालको राष्ट्रिय आकांक्षालाई पूरा गर्दै आर्थिक समृद्धि मार्फत समाजवादी राज्य व्यवस्था निर्माणका लागि आधारशिला तयार गर्नुपर्ने दायित्व वर्तमानका तिनै तहका सरकारसँग छ। यसका लागि समाजका सबै पक्षलाई समेटेर विकासको मूल प्रवाहमा ल्याउन जरुरी छ। मुलुकको समग्र जनसङ्ख्याको करिब 40% भन्दा बढी हिस्सा ओगट्ने युवाहरू दैनिक जीविकोपार्जनको लागि समेत वैदेशिक रोजगारमा जान बाध्य छन्। जोस, जाँगर र ऊर्जाले भरिपूर्ण युवा शक्ति विदेश पलायन भइरहँदा मुलुकको समग्र विकासमा निकै ठूलो प्रतिकूल असर परेको सर्वविदितै छ। युवाहरूलाई विदेश पलायन हुनबाट रोक्न उनीहरूको योग्यता र क्षमताको आधारमा स्वदेशमै रोजगारीको सिर्जना गरी स्वरोजगार र आत्मनिर्भर बनाउँदै समाजको आर्थिक, सामाजिक, राजनैतिक र सांस्कृतिक रूपान्तरणमा नेतृत्वदायी जिम्मेवारी वहन गर्न सक्ने असल नागरिक बनाउने दायित्व समेत राज्य संयन्त्रकै हो भन्ने हाम्रो ठहर छ। अतः युवा रोजगार, युवा सहभागिता र नेतृत्व विकासको विषयलाई नारामा मात्र सीमित गरेर होइन, नीति, कार्यक्रम र बजेटमा समेत समेटेर लैजानुपर्छ भन्ने तथ्यलाई मध्यनजर गर्दै यस गौरादह नगरपालिका अन्तर्गत रहेका सबै तह र तब्काका युवाहरूलाई लक्षित गरी निम्न बमोजिमका युवा नीति तथा कार्यक्रम आगामी आर्थिक वर्ष 2078-79को नगरसभाबाट स्वीकृत गरी आवश्यक बजेट समेतको व्यवस्था मिलाइदिनु हुन ध्यानाकर्षण गराउन चाहन्छौँ। तपसिल राष्ट्रिय युवा नीति 2072 र युथ भिजन 2025 का निर्देशक सिद्धान्त, रणनीति र योजनालाई आत्मसात गर्दै सो बमोजिमको नीति तथा कार्यक्रम र बजेट तर्जुमा गर्ने व्यवस्था मिलाउन, युवाहरूलाई रोजगार स्वरोजगार बनाउनका लागि लघु उद्यम मोडलमा आधारित उद्यमशीलता र सिप विकास तालिमको व्यवस्था गरी व्यवसाय सञ्चालनका लागि आर्थिक र प्राविधिक रूपमा सहयोग गर्ने व्यवस्था मिलाउन, युवाहरूलाई व्यावसायिक कृषि नगरको उत्पादन वृद्धि भन्ने नारा तय गरी व्यावसायिक गाई भैँसी पालन, बङ्गुर पालन, मौरी पालन, कुखुरा पालन, तरकारी खेती लगायतका व्यवसायमा प्रस्ताव र व्यावसायिक कार्ययोजनाको आधारमा सहयोग गर्ने व्यवस्था मिलाउन, वैदेशिक रोजगारबाट फर्किएका युवाहरूलाई उनीहरूले नै वैदेशिक रोजगारको क्रममा हासिल गरेका ज्ञान, सिप र दक्षतालाई स्वदेशमै प्रयोग गरी आत्मनिर्भर बनाउन उनीहरूको प्रस्ताव बमोजिमका कार्यक्रममा सहयोग गर्ने व्यवस्था मिलाउन, कुलतमा फँसेका युवाहरूलाई सकारात्मक बाटोमा फर्काउँदै सकारात्मक सोचको विकास गर्न नगरस्तरीय एक सुधार केन्द्र स्थापना गरी सञ्चालन गर्ने व्यवस्था मिलाउन, भ्रष्टाचारमा शून्य सहनशीलता कायम गरी सरकारवाला निकायहरूलाई पारदर्शी र नागरिकहरूप्रति जवाफदेही बनाउनका लागि संविधानमा व्यवस्था भए बमोजिमको सूचनाको हक सम्बन्धी तालिमको व्यवस्था मिलाउन, युवा रोजगार कार्यक्रमलाई स्थानीय तहमा प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि युवा रोजगार प्रवर्धन केन्द्र स्थापना गरी सञ्चालन गर्ने व्यवस्था मिलाउन, सूचना प्रविधिमा युवाहरूको पहुँच वृद्धि गर्नका लागि नगरस्तरीय युवा IT park स्थापना गरी सञ्चालन गर्ने व्यवस्था मिलाउन, लोपोन्मुख सिप र पेसालाई प्रवर्धन गर्नका लागि युवाहरूलाई तालिम र सिप विकासको कार्यक्रम सञ्चालन गर्न, विभिन्न क्षेत्रमा क्रियाशील रही सफलता प्राप्त गरेका युवाहरूलाई हौसला प्रदान गर्नका लागि युवा प्रतिभा प्रोत्साहन कोष स्थापना गर्न, विभिन्न क्षेत्रमा काम गरिरहेका युवाहरू बीचमा अनुभव आदान प्रदानका लागि नगरस्तरीय युवा सम्मेलन एवं युवा महोत्सव आयोजना गर्ने व्यवस्था मिलाउन, प्राणघातक HIV AIDS सम्बन्धी सचेतना अभिवृद्धिका लागि किशोर किशोरी तथा युवा सचेतना कार्यक्रम सञ्चालन गर्न, राष्ट्र निर्माणमा युवाहरूको योगदान वृद्धि गर्नका लागि नगरस्तरीय युवा स्वयंसेवक परिचालन कार्यविधि तर्जुमा गरी कार्यान्वयन गर्न, विद्यार्थीहरूको शारीरिक र मानसिक स्वास्थ्यलाई तन्दुरुस्त राख्न तथा खेलकुद क्षेत्रको विकास गर्न सामुदायिक विद्यालयहरूमा विभिन्न खेलका प्रशिक्षकहरूको व्यवस्था गर्न, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा ख्यातिप्राप्त खेलाडीहरूलाई प्रोत्साहन गर्नका लागि पुरस्कार तथा सम्मान कार्यक्रम आयोजना गर्न। सचिव केवल कुमार कटवाल, अध्यक्ष विपिन ओझा। यति नै समेटिएको ज्ञापन पत्र छ। हामीसँग गौरादह नगर कमिटीका सचिव केवल कुमार कटवाल र उपाध्यक्ष कुमार गोल सुब्बा पनि उपस्थित हुनुहुन्छ। म उहाँहरूलाई पनि यो ज्ञापन पत्र हस्तान्तरण गर्ने काममा अगाडि आइदिनु अनुरोध गर्दछु।
नेपालको तर्फबाट गौरादह नगरपालिकालाई
सघाउनु पर्दैन के। यहाँ उत्पादन भए कृषि उपजलाई सही बजार व्यवस्थापन गर्न पनि।
ज्ञापन पत्र अर्थात् ध्यान आकर्षण पत्र बुझाउनु भएको छ। यो अत्यन्तै युवाहरूको नेतृत्व गर्ने, युवाहरूको पङ्क्तिलाई यसको नेतृत्वबाट युवा सङ्घ नेपालको अध्यक्षज्यू, सचिवज्यू र मिडियाकर्मीज्यूहरू, सम्पूर्ण सदस्यज्यूहरू, यहाँहरूले बुझाउनु भएको जुन ध्यान आकर्षण पत्र हो, गौरादह नगरपालिकामा विभिन्न समयमा विभिन्न सङ्घ संस्थाहरू, विभिन्न समूहहरू मार्फत ध्यान आकर्षण पत्र, ज्ञापन पत्र बुझाउनु भएको छ। त्यसै अनुरूप गौरादह नगरपालिकामा युवा सङ्घ नेपाल को तर्फबाट बुझाउनु भएको ज्ञापन पत्र, ध्यान आकर्षण पत्र यहाँहरूले अत्यन्तै महत्त्वपूर्ण विषयहरूलाई राखेर वास्तवमै युवाहरूलाई समेट्नुपर्छ, महिलाहरूलाई समेट्नुपर्छ। युवा पिँढी भनेको आज देशको एउटा कर्णधारको रूपमा चाहिँ एउटा खम्बाको रूपमा उभिएको जुन संस्था हो, जसले गर्दाखेरि त्यो युवा वर्गहरूले समग्र विकासको निम्ति स्थानीय तहमा रहेका जनप्रतिनिधिहरूलाई पनि आफू त्यहाँ रहेर सुझाव सल्लाह दिनु राम्रो कुरा हो। र यसमा हामीले गौरादह नगरपालिकाले अब 78-79 को नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गर्ने ठ्याक्कै समयभित्र रहेर तपाईँहरू यहाँ प्रवेश गर्नुभएको छ। त्यसमा हामीले नीति तथा कार्यक्रममै युवाहरूलाई समेट्दाखेरि वैदेशिक रोजगारीमा गएका युवाहरूलाई आज बेरोजगार भएर स्वदेश फर्किनुपर्ने र स्वदेशमा ठुल्ठुला खालका कल कारखानाहरू नभएको कारणले गर्दाखेरि विदेशिन बाध्य भएका युवाहरू आज नेपालमै बसेर हामी त के भन्छौँ भने वास्तवमै ती अवसरहरू सृजना गर्नलाई हामीसँग हाम्रो स्रोतले भ्याएसम्म हामीले चाहिँ युवाहरूलाई, महिलाहरूलाई, उत्पीडित जातिहरूलाई, विभिन्न गौरादह नगरपालिकाभित्र भएका नागरिकहरूलाई, विपन्न वर्गहरूलाई उनीहरूलाई चाहिँ एउटा क्षमताको विकास गराएर, नेतृत्व विकास गराएर हिजो पनि हामीले यो 2 वर्षको आर्थिक वर्ष 76-77 र 77-78 को बजेटबाट हामीले जति पनि 2000 युवाहरूलाई युवा स्वरोजगारका कार्यक्रमहरू भनेर पनि हामीले बजेट छुट्याएका थियौँ। त्यो बजेटको कामहरू चाहिँ हामीले कार्यान्वयन गर्ने अवस्था जति बेला हुन्छ त्यति बेला कोभिड ले आक्रमण गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि हामीले त्यस्ता खालका सचेतनामूलक कार्यक्रमहरू, नेतृत्व विकासका कार्यक्रमहरू, क्षमता विकासका कार्यक्रमहरू, सिप विकासका कार्यक्रमहरू चाहिँ गर्नलाई अहिले पनि हामीले 20 लाख रुपियाँ मेयर उपमेयर स्वरोजगार कार्यक्रम भनेर पनि छुट्याएका थियौँ, तर त्यसलाई हामीले चाहिँ कार्यान्वयन गर्न पाएनौँ। अहिले चाहिँ अब त्यो सबै बजेटहरू भनेको अहिले जति पनि सम्झौता भएका बजेटहरूमा कार्यान्वयन भइरहेका छन्, भौतिक पूर्वाधारतर्फ भएका छन् भने अन्य त्यस्ता खालका जुन कार्यक्रमहरू छन् ती कार्यक्रमहरू चाहिँ हामीहरूले गर्न सकिरहेका छैनौँ। ठ्याक्कै गर्ने समय आउँछ अनि त्यति बेला कोभिडले आक्रमण गर्छ, जसले गर्दाखेरि गर्न सकिरहेको अवस्था छैन। तर पनि अहिलेको नीति तथा कार्यक्रममा हामीले विभिन्न राजनीतिक दलहरूसँग, सामाजिक व्यक्तित्वहरूसँग, नागरिक समाजसँग बसेर पनि छलफल गरेर नीति तथा कार्यक्रम जस्तो ल्याइन्छ त्यो अनुसारको बजेट तर्जुमा गर्ने भन्ने जुन हाम्रो उद्देश्य छ त्यो उद्देश्य अनुसार अब यहाँहरूले ल्याएका, यहाँहरूले भनेका बुँदाहरूमाथि पक्कै पनि समेटेर लान सक्छौँ भन्ने मलाई लागेको छ। र अब नीति तथा कार्यक्रम पनि अब पास भइसकेको छैन, अब त्यसको तयारीको अवस्थामा रहेको छ भने बजेट पनि अब मूल बजेटलाई राखेर हामीले अहिले चाहिँ अब कोभिडको कारणले गर्दा प्रमुख प्रशासकीय अधिकृत पनि कोभिडमा हुनुहुन्छ, त्यस्तै गरेर हाम्रो इन्जिनियर साहब पनि कोभिडमै हुनुहुन्छ। अब आज फेरि एन्टिजेनबाट सबै जनप्रतिनिधिहरूको परीक्षण गरिएको छ। अब भोलि नगरसभामा आइरहँदाखेरि कुन परिस्थिति हुन्छ, अब कसलाई के भइरहेको छ, अब त्यस सम्बन्धी पनि छ र त्यो अनुसारले हामीले यहाँहरूलाई समेट्ने हिसाबले चाहिँ हामी यसलाई नीति तथा कार्यक्रममै राखेर जाने कुरामा सहमत गराउँदै मेरा भनाइलाई।